मेरो युट्युब च्यानल हेरेर बस्नुहुने तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत छ। सबैभन्दा कठिन काम सबैभन्दा पहिले it that फ्रगको हामी अडियो बुक तयार गर्दैछौँ। आज हामी आठौं भागमा रहेको छौँ। आशा छ यहाँहरूले हाम्रो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। आउनु सुरु गरौँ आजको भाग 7। प्रमुख परिणाम क्षेत्रमा ध्यान केन्द्रित गर्नुहोस्। जब केही शारीरिक र मानसिक संसाधन केन्द्रित हुन्छ तब समस्या समाधान गर्ने मानवीय गतिविधि केही गुणा बढ्छ। मलाई जागिरमा किन राखियो? यो एकदम ज्यादै अहम प्रश्न हो जसलाई तपाईले आफ्नो करियरमा बारम्बार सोध्न सक्नुहुन्छ। धेरैजसो मानिसलाई त उनीहरूलाई किन जागिरमा राखिएको हो भन्ने कुरा समेत थाहा हुँदैन। तपाईलाई जागिरमा किन राखिएको छ र तपाईबाट कस्तो परिणामको आशा राखिएको छ भन्ने स्पष्ट छैन भने तपाईले सर्वश्रेष्ठ प्रदर्शन गर्नु र बढी तलब पाउनु र तीव्र गतिले प्रमोसन पाउन कठिन हुनेछ। सरल भाषामा भन्ने हो भने तपाईलाई कुनै खास हासिल गर्नका लागि जागिरमा राखिएको हो। तलब त्यसको कामको गुणवत्ता र मात्राको बदलामा प्राप्त हुने भुक्तान हो। आम रूपले तपाईको कामका लागि 5-7 प्रमुख परिणाम क्षेत्रमा विभाजन गर्न सकिन्छ। प्रमुख परिणाम क्षेत्रको संख्या सायदै यसभन्दा बढी हुन्छ। यसको अर्थ हो त्यो परिणाम जसलाई तपाईको आफ्नो जिम्मेवारी पूरा गर्न र कम्पनीको अधिकतम योगदान दिनका लागि अनिवार्य रूपले हासिल गर्नै पर्छ। परिणाम प्रमुख क्षेत्र त्यो हो जसको लागि पूर्ण रूपले तपाई जिम्मेवार हुनुहुन्छ। यदि तपाईले यसलाई गर्नु भएन भने जिम्मेवारी पूरा हुँदैन। प्रमुख परिणाम क्षेत्र त्यो गतिविधि हो जुन गतिविधिको नियन्त्रणमा हुन्छ। यसबाट जे परिणाम मिल्छ त्यसले अरूको कामका लागि इनपुट र योगदान दिन्छ। प्रमुख परिणाम क्षेत्र शरीरको अनिवार्य काम जस्तै हो, जस्तो कि ब्लड प्रेसर, हृदय गति, श्वास प्रश्वास, ब्रेन वेभ। यी मध्ये कुनै पनि एउटा काम मात्र भएन भने व्यक्तिको मृत्यु हुन्छ। यसैगरी कामको कुनै पनि क्षेत्रमा राम्रो प्रदर्शन हुन सकेन भने तपाईको जागिर खतरामा पर्न सक्छ। म्यानेजमेन्ट र सेल्सको साथ प्रमुख परिणाम क्षेत्र। म्यानेजमेन्टको प्रमुख परिणाम क्षेत्र हुन् योजना, व्यवस्थापन, स्टाफ नियुक्ति, काम सुम्पनु, निरीक्षण, मूल्याङ्कन र रिपोर्ट तयार गर्नु। आफ्नो जिम्मेवारीलाई सफलतापूर्वक निभाउनका लागि म्यानेजरले यी सबै क्षेत्रमा परिणाम पाउनुपर्छ। तीमध्ये कुनै एक क्षेत्रमा मात्र कमजोर भएमा म्यानेजरको सफलताको स्तर कम हुन सक्छ र उनी असफल हुन सक्छन्। सेल्सको सात प्रमुख परिणाम क्षेत्र हो ग्राहकसँग तालमेल र विश्वास बनाउनु, आवश्यकता पहिचान गर्नु, राजी गर्न सक्ने प्रस्तुति दिनु, आपत्तिको उत्तर दिनु, सेल क्लोज गर्नु र पुनः बिक्री र परिचितको नाम पत्ता लगाउनु। यी प्रमुख योग्यताको कुनै एकमा पनि कमजोर प्रदर्शन भयो भने बिक्री कम हुन सक्छ र सेल्स पर्सन असफल हुन सक्छ। तपाईले चाहे जे गर्नुहोस्, तपाईसँग शानदार रूपले काम गर्ने वास्तविक योग्यता हुनैपर्छ। तपाईको मूल क्षमता विकसित भयो भने मात्र काम गर्न सकिन्छ। तपाईको प्रमुख परिणामले तपाईको कामको लागि केन्द्रीय महत्त्व राख्छ, जसले जागिरमा तपाईको सफलता वा असफलता तयार गर्छ। स्पष्टता अनिवार्य छ। कामको प्रमुख परिणाम क्षेत्रमा चिन्नु उच्च प्रदर्शनको सुरुवाती बिन्दु हो। आफ्नो बोससित यसबारे कुरा गर्नुहोस्। सबैभन्दा महत्त्वपूर्ण जिम्मेवारीको सूची बनाउनुहोस्। तपाईको माथिल्लो स्तर, समान स्तर र तल्लो स्तरको मानिस त्यस सूचीमा सहमत छन् भने निश्चित गर्नुहोस्। उदाहरणका लागि सेल्सम्यानका लागि ग्राहकसित अपोइन्टमेन्टको सहमति लिनु एक प्रमुख परिणाम क्षेत्र हो। यो कार्य पुरा सेल्स प्रक्रियाको चाबी हो। सेल क्लोज गर्नु पनि एक प्रमुख परिणाम क्षेत्र हो। जब सेल पुरा हुन्छ, यसले केही अन्य मानिसको गतिविधि सक्रिय बनाउँछ। कुनै कम्पनी मालिक वा ठूलो एक्जिक्युटिभका लागि ब्याङ्कका लोनको सम्झौता गर्नु प्रमुख परिणाम क्षेत्र हुन सक्छ। सही कर्मचारी नियुक्ति गर्नु र प्रभावकारी ढङ्गले काम सुम्पनु पनि प्रमुख परिणाम क्षेत्र हो। रिसेप्सनिस्टका लागि पत्र टाइप गर्नु, फोनको जवाफ दिनु र फोन कल्सलाई सही व्यक्तिसँग पुर्याउनु प्रमुख परिणाम क्षेत्र हो।
आफ्नो ग्रेडिङ गर्नुहोस्। प्रमुख परिणाम क्षेत्र तयार गरेपछि तपाईले आफ्नो ग्रेडिङ गर्नुपर्छ। आफ्नो मूल्याङ्कन 1 देखि 10 सम्म सीमामा गर्नुहोस्। तपाई कहाँ शक्तिशाली हुनुहुन्छ वा कहाँ कमजोर, तपाईलाई उत्कृष्ट परिणाम कहाँ मिलिरहेको छ र तपाईको कमजोर प्रदर्शन कहाँ भइरहेको छ। नियम: तपाईको सबैभन्दा कमजोर प्रमुख परिणाम क्षेत्रले नै त्यस उचाइ तयार गर्छ जसमा तपाई आफ्नो बाँकी सबै योग्यताको उपयोग गर्न सक्नुहुन्छ। तपाई आफ्नो बाँकी योग्यताको लागि कति हासिल गर्नुहुन्छ भन्ने तपाईको कमजोर प्रदर्शनले तयार गर्छ। यो कमजोरी तपाईको प्रभावकारितामा बोझ बन्नेछ। उदाहरणका लागि, काम सुम्पनु म्यानेजरको लागि एक प्रमुख परिणाम क्षेत्र हो। यो योग्यता त्यो लिभरेज बिन्दु हो जसले म्यानेजरलाई अन्य कर्मचारीको व्यवस्थापन गर्न र परिणाम हासिल गर्न समर्थन बनाउँछ। जो म्यानेजरले सही तरिकाले अरूलाई काम सुम्पन सक्छ, उसले आफ्नो बाँकी योग्यताको उपयोग पनि प्रभावकारिताको सर्वोच्च स्तरमा गर्न सक्दैन। काम सुम्पने एक मात्र अयोग्यताले उसलाई असफल बनाउन सक्छ। कमजोर प्रदर्शनले आलटाल पैदा हुन्छ। मानिस त्यस क्षेत्रको काम र गतिविधिबाट बच्छ जहाँ उसको प्रदर्शन खराब हुन्छ। कार्यालयमा आलटालको प्रमुख कारण पनि यही नै हो। लक्ष्य तयार गर्ने र यस विशेष क्षेत्रमा सुधारको योजना बनाउनुको सट्टा धेरैजसो मानिस त्यसबाट बच्न चाहन्छन्, जसबाट स्थिति झन बिग्रन्छ। यसको विपरीत तपाईँ कुनै विशेष योग्यता क्षेत्रमा जति कुशल बन्नुहुन्छ, त्यो काम गर्नको लागि त्यति नै बढी प्रेरित बन्नुहुन्छ, त्यति नै कम आलटाल गर्नुहुन्छ र काम पूरा गर्नको लागि त्यति नै बढी सङ्कल्पवान बन्नुहुन्छ। शक्ति र कमजोरी सबै व्यक्तिमा हुन्छ, यो सच्चाइ हो। आफ्नो कमजोरीलाई तागतसङ्गत साबित गर्नु र सही ठहर्याउनु वा त्यसको बचाउ गर्न छोड्नुहोस्। यसको सट्टा त्यसलाई स्पष्टतापूर्वक चिन्नुहोस्, एक लक्ष्य बनाउनुहोस् र तीमध्ये हरेक क्षेत्रमा राम्रो बन्ने योजना बनाउनुहोस्। हुन सक्छ तपाईले आफ्नो काममा राम्रो प्रदर्शन गर्न सकिरहनु भएको छैन किनकि तपाई अत्यावश्यक योग्यता छैन। ठूलो प्रश्न। यहाँ एक ठूलो प्रश्न बताउँदैछु जुन तपाई आफैलाई सोध्न सक्नुहुन्छ। त्यो कुन यस्तो योग्यता हो जसलाई मैले विकसित र उत्कृष्ट बनाएँ भने यसको मेरो करियरमा सबैभन्दा बढी प्रभाव पर्नेछ? जिन्दगीभर आफ्नो करियरको मार्गदर्शनका लागि यो प्रश्न सोधिरहनुहोस्। उत्तर खोज्नका लागि आफैभित्र निहाल्नुहोस्। तपाईलाई यो योग्यता कुन हो भनेर थाहा हुनेछ। यो प्रश्न आफ्नो बोससित सोध्नुहोस्, सहकर्मीसित सोध्नुहोस्, मित्र र छिमेकीसित सोध्नुहोस्। उत्तर चाहे जे होस् त्यसलाई थाहा पाउने कोसिस गर्नुहोस् र त्यस क्षेत्रमा आफ्नो प्रदर्शन राम्रो बनाउनको लागि मेहनत गर्नुहोस्। वास्तवमा सबै व्यावसायिक योग्यता सिक्न सकिन्छ। यदि कुनै व्यक्ति कुनै खास परिणाम क्षेत्रमा उत्कृष्ट छ भने तपाई पनि त्यस क्षेत्रमा उत्कृष्ट बन्न सक्नुहुन्छ। आलटाल छोड्ने र बढी तीव्र रूपले बढी काम गर्ने तरिका हो। तपाई आफ्नो प्रमुख परिणाम क्षेत्रमा उत्कृष्ट बन्नु। याद राख्नुहोस्, थोरै कुरा नै तपाईको जिन्दगी र करियरका लागि त्यति नै महत्त्वपूर्ण हुन्छ। हरेक बिहान एक भ्याकुता निल्नुहोस्। कामको प्रमुख परिणाम क्षेत्र पत्ता लगाउनुहोस्। कुन हो प्रमुख परिणाम लेख्नुहोस् जसलाई आफ्नो उत्कृष्ट अन्दाजमा काम गर्नको लागि पाउनै पर्छ। हरेक क्षेत्रमा 1 देखि 10 को सीमामा आफ्नो ग्रेडिङ गर्नुहोस्। त्यसपछि त्यो प्रमुख योग्यता पत्ता लगाउनुहोस् जसलाई उत्कृष्ट अन्दाजमा गर्नाले तपाईलाई आफ्नो काममा सबैभन्दा बढी सहायता मिल्नेछ। यो सूची आफ्नो बोसलाई देखाउनुहोस् र उनीसित कुरा गर्नुहोस्। इमान्दार प्रतिक्रिया र मूल्याङ्कनको आग्रह गर्नुहोस्। तपाई तब मात्र कुशल बन्नुहुन्छ जब अरूको सृजनात्मक सुझावमा खुल्ला दिमागको विचार गर्नुहुन्छ। आफ्नो परिणामको बारेमा स्टाफ र सहकर्मीसित कुराकानी गर्नुहोस्। आफ्नी जीवनसाथीसँग चर्चा गर्नुहोस्। आफ्नो पुरा करियरमा नियमित विश्लेषण गर्ने आदत बसाउनुहोस्। असल बन्ने कोसिस कहिल्यै नछोड्नुहोस्। केवल यही निर्णयले तपाईको जिन्दगी बदलिन सक्नेछ। यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई विशेष विशेष आभार। आगामी दिनमा अन्य भाग लिएर फेरि उपस्थित हुनेछौँ। धन्यवाद।